नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। भगवती नवदुर्गा देव्यै नमो नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2077 साल कार्तिक महिना 7 गते शुक्रबार, तदनुसार अक्टोबर 23 तारिक सन् 2020, नेपाल सम्बत 1140 कौलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन शुक्ल पक्षको आज सप्तमी तिथि। सप्तमी तिथि 12:11 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि आज लाग्नेछ। पूर्वाषाढा नक्षत्र, सुकर्मा योग, भद्राकरण, आनन्दादि योगमा आज प्रवर्ध योग रहेको छ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ पहेँलो। आज पहेँलो चन्द्रमाको दिनमा काम गरियो भने लक्ष्मीले वास गर्ने दिन रहेको छ। विशेष गरेर आज फुलपातीको महत्वपूर्ण दिन रहन गएको छ र आज कालरात्रि भगवती माताको दिन, सप्तमम कालरात्रि ती महागौरी चाष्टमम। आज भगवती कालरात्रि माताको दिव्य पूजा आराधनाको दिन रहन गएको छ। आज कालरात्रि र आजको दिनलाई विशेष गरेर नवपत्रिका प्रवेशको विशेष महत्व रहन गएको छ। यो नवपत्रिकामा 9 प्रकारका देवीहरू देवताहरूको वास हुने हुनाले हामीहरूले यो नवपत्रिका घरमा मन्दिरमा प्रवेश गर्ने परम्परा शास्त्रीय विधि रहन गएको छ। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो दिन हो। आज जौ खाएर काम गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। आज भगवती दुर्गा मातालाई रातो फूल चढाउनु अति राम्रो शुभ फल प्राप्ति हुने दिन हो। आजको लागि विशेष गरेर वृश्चिक राशि, धनु राशि र मीन राशिले भने सवारी साधन नकिन्नुहोला, घात भार परेको छ। टाढाको साइत पनि त्यति उचित मानिँदैन। आज नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने भगवती नवदुर्गालाई चिन्तन गरेर काम गर्नुहोस्, कार्य सफल हुनेछ। आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो। आज शरीरमा तेल नलगाउनुहोस्, तेल लगाउनाले अशुभ हुन्छ। आज नयाँ कपडा भने धारण गर्नुहोस्, नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्ने दिन आज रहेको छ। भगवानलाई नैवेद्यको रूपमा आज चिनी चढाउनुहोस्, भगवती दुर्गा मातालाई अनार चढाउनुहोस्, माता दुर्गालाई आजको दिन नरिवल अर्पण गर्नुहोस्, भगवती मातालाई कुबिन्डोको बलि आज अति प्रिय मानिन्छ। आज कालरात्रि भगवतीको दिव्य पूजा आराधना गर्नाले घरमा अशुभ अनर्थ केही पनि हुन सक्दैन। यो भगवती कालरात्रिको वन्दना गर्नाले घरमा सुख शान्ति प्राप्ति हुन्छ, अशुभ तत्त्वहरू नाश भएर जान्छन् भगवती कालरात्रिको पूजा गर्नाले। त्यस्तै आजको दिनलाई विशेष गरेर नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः कालरात्रै नमः यो मन्त्र स्मरण गर्दै भगवतीलाई दिव्य पुष्पले पूजा गर्नुहोस्। श्रद्धा भक्ति प्रेमले पूजा आराधना गर्नुभयो भने भगवतीको दिव्य फल प्राप्ति हुन्छ, भगवतीको कृपा वर्षिन्छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धर्म कर्ममा भने गहिरो रुचि जागेर आउनेछ। कुनै कुनै काममा अल्छी लाग्ने, तर कुनै काममा भने राम्रो प्रगति उन्नति हुने, तर मेहनतमा पछि नहट्नुहोस्, तपाईँको दिन सफल हुनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवती दुर्गा। वृष राशि।
समय आजको ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा ग्रहहरू देखिएका छन्। आज जसलाई तपाईले विश्वास गर्नुहुन्छ त्यहीबाट घात हुन सक्छ। आज खर्चिलो अलिकति झन्झटिलो दिन हो, ख्याल गरेर काम गर्नुहोला। अरूको भरोसा गर्दा धोका पनि हुन सक्छ। शुभ रङ आज यहाँको खैरो। शुभ देवता भगवती त्रिपुरा सुन्दरी। मिथुन राशि। समय आजको दिन यहाँको लागि उपलब्धि प्रगतिमूलक देखिएको छ। मित्रजनको सहयोग प्रशस्त मिल्ला। रोकिएका काम पूरा हुने, घर परिवारमा खुसियाली छाउने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज प्याजी। शुभ देवता भगवती शाकम्भरी। कर्कट राशि। समय राम्रो ग्रहहरू देखिएका छन्। आजको दिन तपाईलाई घर परिवारमा आफन्तजनमा भेटघाट गराउने र खुसियाली साटासाट गर्ने दिन देखिएको छ। आजको दिन भाग्योदय पूर्ण दिन भएको हुनाले तपाईले गर्दै आएको कामबाट उचित लाभ प्राप्त हुने भने यस्तो हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता महासरस्वती। सिंह राशि। समय आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कुनै कुनै काममा भने आफन्तजनमा अलिकति किचलो पर्ने भने यस्तो नहुने दिन हो, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुने दिन हो। शुभ रङ आज रहन गएको छ सेतो। शुभ देवता भगवती बगलामुखी। कन्या राशि। समय अत्यन्त राम्रा ग्रहहरू हुन्, तर यात्रामा खानपानमा ख्याल गर्नुहोला। अन्य क्षेत्र तपाईको रमाइलो रहनेछ। कुनै कुनै काममा भने हल्का कोही गोप्य शत्रु लाग्न सक्ने देखिए तापनि तपाई आफ्नो आत्मबलका साथमा काम गर्नुहोस्, कसैले तपाईलाई केही गर्न सक्दैनन् र धैर्य भएर कार्य गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ सेतो। शुभ देवता भगवान नारायण। तुला राशि। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। हरेक कार्यमा राम्रो प्रगति उन्नति होला। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउला। वैदेशिक क्षेत्रका कार्यहरू पनि सफल हुने समग्रमा आजको दिन लाभदायी रहनेछ। शुभ रङ यहाँको आज सेतो। शुभ देवता भगवती महालक्ष्मी। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। पारिवारिक सुख सुविधा बढेर आउने, गर्दै आएको कामको प्रतिफल पनि राम्रो आउनेछ। समग्रमा आजको दिन यहाँको लागि सफल दिन देखिएको छ। शुभ रङ आज यहाँको रहेको छ घिउ रङ। शुभ देवता भगवान श्रीराम। धनु राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईका धेरै जसो काम सफल हुनेछन्, तर कुनै कुनै काममा अलिकति अलमल अलमल होला, अलिकति रोकिएला, केही कामहरू विलम्ब अडचनका साथ कार्य बन्ने ग्रहले देखाएको छ। शुभ रङ यहाँको रहेको छ प्याजी। शुभ देवता भगवान नारायण। मकर राशि। समय आजको दिन खर्चिलो झन्झटिलो देखिएको छ। आज तपाईलाई जग्गाको अथवा कुनै कुनै काममा भने अलिकति हानि नोक्सानी हुन सक्ने सम्भावना छ। आफन्तजनसँग मनमुटाव पनि हुन सक्छ। विचार पुर्याएर काम गर्नु, धैर्य भएर गरेका काम मात्रै सफल हुनेछन्। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवती नवदुर्गा। कुम्भ राशि। समय अति उत्तम ग्रहहरू चलेका छन्। तपाईले सोची आँटेका कामहरू समयमै सम्पन्न हुने, आज घर परिवारमा खुसियाली छाउने, ठूला बडाको आशीर्वाद मिल्ने समयले साथ दिइरहेको छ। सोचे जस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय यहाँको लागि राम्रो दिन हो। आज नयाँ नयाँ काम गर्ने अवसर जुटेको छ। नयाँ साथीभाइहरू बन्लान्, आँटेका कामहरू पूरा हुने, भाग्यले साथ दिने समग्र दिन यहाँको लागि मंगलमय र सफल रहनेछ। शुभ रङ यहाँको रहन गएको छ पहेँलो। शुभ देवता भगवती शाकम्भरी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैलाई मंगलमय होस्। भगवती नवदुर्गाले यहाँको घरमा सदैव वास गरून्। आजको लागि विशेष जानकारीमा म यहाँहरूलाई लिएर आएको छु। विजया दशमीको टीकाको शुभ साई 10:19 रहन गएको छ। अन्नप्राशनको लागि 10 गते, 13 गते र 28 गते अति राम्रो पास्ने अन्नप्राशनलाई जोडेको छ। सायद घर बनाउँदै हुनुहुन्छ भने 10 गते प्रारम्भ गर्नुहोस्, दशैंको दिन नै सुरु गर्नुहोस्। गृहारम्भको लागि राम्रो साइत जोडिरहेको छ। र यो महिनामा विशेष गरेर मुठी लिनको, धानको मुठी लिनको लागि, पहिलो धान काट्नको लागि राम्रो शुभ साइत रहेको छ 12 गते। 12 गते उत्तरतिर मुख गरेर धानको मुठी धान लिनुहोला। 17 गते पूर्वतिर मुख गरेर धान काट्न सक्नुहुनेछ। 20 गते पश्चिमतिर मुख गरेर धान काट्न सकिने शुभ साइत रहन गएको छ। र यो महिनालाई विशेष गरेर तीनटा राशिलाई विशेष अशुभ मानिएको छ। तीनटा राशि ख्याल गर्नुहोला, वृश्चिक राशि, कर्कट राशि र मीन राशिले भने महत्वपूर्ण नयाँ काम नगर्नुहोला। यो महिना अशुभ महिना मानिन्छ। अब भगवती नवदुर्गालाई विशेष हामी पूजा आराधना गरिरहेका छौं प्रत्येक दिन। म आज यहाँहरूलाई नवपत्रिका भनेको के हो, आजको दिन भित्र्याउनु पर्ने चिजहरू के छन्, यसबारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम षष्ठी तिथिको दिनमा बेलुका बेलपत्रलाई निमन्त्रणा दिने र एउटा बेलपत्र राख्ने नवपत्रिकामा, जो फुलपातीमा 9 प्रकारका पातहरू हुन्छन्, त्यसमा एउटा पात हो बेलको पत्ता, अर्को केराको पात र अनारको पात, धानका बाला, हलेदो, मानक, कचुक, अशोक र जयन्ती, यिनी 9 प्रकारका पत्रिका पातहरू छन्। यिनलाई गृह प्रवेश गराउनु पर्ने हुन्छ। अब कुन पत्रिकामा कुन देवताको वास छ यसबारेमा यहाँलाई जानकारी गराउनेछु। केरामा प्रत्यक्ष ब्रह्माजीको वास हुन्छ। त्यस्तै अनारमा, दाडिममा रक्तदन्तिका देवीको वास हुन्छ। धानमा साक्षात लक्ष्मीले वास गर्ने हुनाले धानको बाला पनि प्रवेश गराइन्छ। हलेदोमा दुर्गा भगवतीको वास हुन्छ। हलेदोको पात पनि नवपत्रिकामा राखिन्छ फुलपातीमा। मानकमा चामुण्डा देवीको वास हुन्छ। चण्डिका देवी नवदुर्गाकी प्रत्यक्ष देवी चामुण्डाको वास हुन्छ। र त्यस्तै कचकमा कालिका देवीको वास हुन्छ। कचुर भनिन्छ, कहीँ कच भनिन्छ, कचुरमा भगवती कालिकाको वास हुन्छ। बिल्वपत्रमा भगवान शिवजीको वास हुन्छ। त्यस्तै अशोकमा शोकहारिणी देवीको वास हुन्छ अशोकको पत्रमा। जयन्तीमा कार्तिकेय देवीको वास हुन्छ। एवं रीतमा यिनी नवपत्रिकामा 9 प्रकारका देवीहरूले वास गरेका हुन्छन् र घरमा सदैव कल्याण हुन्छ। यो फुलपातीको दिनमा यिनी नवपत्रिकाहरूलाई भित्र्याइयो भने अशोक र जयन्ती। अब यिनी यो दिनमा विशेष पूजा कसलाई गर्ने? भद्रकाली देवीलाई पूजा गर्ने। सप्तमीको दिनमा पुस्तकको पूजा गर्नुहोस्, खाताको पूजा गर्नुहोस्, कलमको पूजा गर्ने। त्यस्तै यो दिन सरस्वतीलाई विशेष पूजा आराधना गरेर र कालरात्रि देवीको दिव्य पूजा आराधना गरिन्छ। कालरात्रि भगवतीलाई कुबिण्डोको बलिदान दिएर पूजा गर्ने यो विधि रहन गएको छ। प्रिय दर्शकवृन्द, हवस् त यो त थियो आजको विशेष जानकारी। यहाँहरूलाई घरमा बसी बसी चिना हेर्नु छ भने मसँग सम्पर्क गरेर यी सेवामा दक्षिणा राख्नुहोस्। आनन्दसँग घरमा बसी बसी सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको दिन यहाँहरू सबैको मंगल होस्। आज घर घरमा भगवती नवदुर्गाले वास गरून्, प्रवेश गरून्। नवपत्रिका प्रवेशको महत्वपूर्ण दिन आज यहाँहरूको घरमा लक्ष्मीको वास होस् भन्दै म बिदा हुन्छु दिव्य वन्दनाका साथ। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू।